अनि त्यसपछि
थाप्न आउनुहोस् भनेर हिजो स्ट्याटस लेखा होइन, तपाईँ छाती थाप्न आएको कि यहाँ के गर्न आएको?
म छाती थाप्न आएको पनि होइन, मैले छाती थाप्छु
तपाईँको अध्यक्षले छाती
व्यवस्थापन गरिदिनुहोस् भनेर
भनेको छैन।
कोही पनि आउनु भएको छैन अहिलेसम्म सोध्नको लागि।
थाहा छैन।
तपाईँको श्रीमतीले के गर्नुहुन्छ?
त्यो भन्दा मभन्दा जेठो जेठी थियो, त्यो 58 वर्ष पुगिसक्यो। अनि
अहिलेसम्म खानाको लागि पनि सोध्न आउनु भएको छैन कोही?
मभन्दा जेठी।
छोराहरू कति कति वर्ष?
खोइ उनीहरूको नारियल कहाँ लाग्यो, नारियल कता लगाइरहेको छ, केही थाहा छैन।
सरकारको पक्षबाट चाहिँ तपाईँहरूलाई कुनै एउटा ठाउँमा चाहिँ व्यवस्थित तरिकाले लाने, हामी लगेर राख्छौँ भनेर पनि भनिएको छ। कोही व्यक्तिहरू सरकारको तर्फबाट चाहिँ तपाईँहरू सामु चाहिँ आएर।
है। बुझिसकेपछि अब उहाँले चाहिँ अब म संसदमा कुरा उठाउँछु भन्नुभएको थियो है। अब उहाँले संसदमा पनि पहिलो त्यसमा होइन, पहिलो चाहिँ उहाँले मन्तव्यमै उहाँले भन्नुभइसकेको छ कि यो सुकुम्बासी समस्यालाई चाहिँ होइन कसरी समाधान गर्नुपर्छ, मानवीय तरिकाबाट समाधान गर्नुपर्छ, सुकुम्बासीलाई चाहिँ विस्थापन होइन व्यवस्थापन गर्नुपर्छ भन्नुभएको छ होइन। अनि त्यही अब व्यवस्थापन गरेर मात्र विस्थापन गर्नुपर्छ भन्नुभएको कारणले गर्दा चाहिँ अब बालेनज्यूले चाहिँ उहाँको कुरा मान्नु भएर चाहिँ अहिले यहाँको जुन सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गरिसकेपछि जुन अब अहिले बस्तीमा डोजर चलाइरहेछ होइन, अब यसमा चाहिँ हामी चाहिँ अब हेरिरहेछौँ। यसमा चाहिँ यो विषयमा लिएर चाहिँ कुनै किसिमको चाहिँ अब सुकुम्बासीहरूले चाहिँ लाई अन्याय पर्न गएको छ र केही त्यस्तो छ भने चाहिँ हाम्रो यो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यूले चाहिँ उहाँले चाहिँ संसदमा कुरा उठाउनुहुन्छ।
जस्तो यो तौर तरिका आजको गतिविधि बिहानैदेखि देखिएको दृश्य होइन, ठिक छ, ठिक छ, एकदम ठिक छ।
अस्ति यो अहिलेको तौर, हजुर अहिलेको तौर तरिका चाहिँ ठिकै छ होइन, नराम्रो भन्नु मिल्दैन। किनभने अहिले भर्खर मैले एकजना सुकुम्बासीसँग कुरा गरेको थिएँ होइन, उहाँ त खुसी हुनुहुन्छ, मसँग त्यो मैले लाइभ भिडियोमै मैले सेयर गरेको छु है। अनि उहाँ त खुसी हुनुहुन्छ, उहाँले चाहिँ
होइन, हामीले नि कुराकानी गरेका थियौँ, एकजनाले बालेन्द्र शाहलाई गाली गरेको गरे हुनुहुन्छ यहाँ, तपाईँले मात्रै कुरो गर्नु भएको छैन, हामीले नि गरेका छौँ।
होइन अब कसैले गाली गर्छ कसैले के गर्छ आफ्नो ठाउँमा छ होइन। त्यो त अब कस्तो भने गाली गरेरमा चाहिँ अब अर्काको त्यो सरकारी जग्गामा ओगटेर खाइरहेकोहरूले अब त्यो खाइरहेको थाल खोसेपछि को रिसाउँदैन? कुकुरले खाइरहेछ भने तपाईँले थाल खोज्नुहोस् त टोक्न आउँछ कि आउँदैन? त्यस्तै हो के।
तपाईँहरूको यहाँको उपस्थिति भनेको सरकारलाई सहयोग गर्नको लागि हो।
अनि त्यही भएर मैले सरकारलाई सहयोग गर्नको लागि होइन, म त यहाँको जनताको के छ कसो त्यो हालखबर बुझ्नको लागि आएको हो। म भर्खर आउँदाखेरि एउटा त्यहाँ भित्रको पीडित रहेछ, आइसियु 3 महिना बसेको होइन, उहाँले चाहिँ त्यो व्यवस्थापन नगरेर उहाँले खाजा दिन जान्छु भन्दाखेरि खाजा दिँदैन थिएन के होइन।
तपाईँको पार्टीको अध्यक्षले रवि लामिछानेज्यू तपाईँ छाती थाप्न आउनुहोस् भनेर हिजो स्ट्याटस लेखा होइन, तपाईँ छाती थाप्न आएको कि यहाँ के गर्न आएको?
अनि त्यसपछि म छाती थाप्न आएको पनि होइन, मैले छाती थाप्छु पनि भनेको छैन।
तपाईँको अध्यक्षले छाती थाप्न रवि लामिछानेलाई आह्वान गरिसक्नुभयो।
व्यवस्थापन
रवि लामिछानेलाई तपाईँको पार्टी अध्यक्ष श्रद्धेय हर्क साङपाङले डोजर अगाडि थापिन आउनुहोस् भन्नुभएको छ। तपाईँ प्रतिनिधि हो हर्क साङपाङको, डोजरमा थापिन आएको हो?
अब म काठमाडौँ जिल्लाको चाहिँ होइन, काठमाडौँ जिल्लाको संयोजक हुँ, हर्क साम्पाङको प्रतिनिधि भन्न पनि हुन्छ होइन। हामी चाहिँ एउटै त्यो हो, हाम्रो यो जुन हर्क साम्पाङज्यूको चाहिँ जुन किसिमको विचारधारा छ, उहाँको विचारधारा उहाँको अनुरूप चाहिँ होइन हामी यहाँ आएर चाहिँ जनताको समस्या बुझ्न आएको हो, त्यो जनजाति ताप्न चाहिँ आएको होइन कि। भर्खर एउटा समस्या आएको थियो होइन, जसले चाहिँ आफ्नो छोरीलाई भित्र खाजा पुऱ्याउनु पनि दिएको थिएन। अब उहाँ चाहिँ रिक्वेस्ट गरेर मानवीयताको नाताले उहाँ भनेर चाहिँ पुलिसलाई भनेर उहाँ पठाएर होइन उहाँ त्यो गर्ने हाम्रो काम भनेको मानवीयता काम हो होइन। यो चाहिँ अब राजनीतिसँग चाहिँ मतलब छैन। यो चाहिँ अब मानवीय पक्षमा चाहिँ होइन, मानवीय पक्षमा चाहिँ यहाँ के कस्तो कमी कमजोरी नहोस् भन्ने हाम्रो धारणा हो कि होइन।
यहाँ अहिले लाने व्यवस्थापन गर्ने, यहाँ अहिले लाने व्यवस्थापन गर्ने जिम्मेवारीको काम कसले गरिरहेछ? नेपाल प्रहरीले कि तपाईँहरूले?
अब यो त सरकारले गर्ने हो नि, सरकारले भट्काएपछि सरकारले त्यो विस्थापित गरेपछि व्यवस्थापन गर्ने काम त सरकारकै काम हो नि। अब त्यसमा चाहिँ अब सुकुम्बासीहरूको चाहिँ के छ समस्या, मानवीय पक्षको समस्या हो, त्यो बुझ्न आएको हो। अब त्यो होइन, अहिलेसम्म चाहिँ अब मैले सुकुम्बासीहरू कसैले चाहिँ अब विरोध गरेको चाहिँ देखिनँ, उल्टा झन् खुसी भएको पनि देखेँ होइन।
जे भए पनि जे गरिरहेछ ठिक छ भन्न खोज्नु भएको तपाईँले।
अब त्यही भएको म गजब लाग्यो कि अब। अनि उहाँले सुकुम्बासीले के भन्नु हो नि, अर्काको जग्गामा हामीले धेरै त्यसरी ओगटेर बस्नु हुँदैन भनेर उहाँले भन्नुभयो कि। अब उहाँ जस्तै अब सबैले त्यस्तो विवेक लगाउनु भयो भने हाम्रो नेपालमा कति शान्ति हुन्छ होला, हो कि होइन? हो कि अब अर्काको जग्गामा ओगटेर बस्नु हुँदैन भनेर उहाँले जुन किसिमको वक्तव्य दिनुभयो, म त छक्कै।
यहाँ।
फेरि फुत्तै छिर्लान् अहिले। उता पनि डोजरले हान्दैछ।
के हेर्नु त्यत्रो भित्र नि अझै रहेछ त, यति हो।
मान्छे पछाडि नै
यसको भित्र नि रहेछ नि, यति हो र।
ए त्यहाँभन्दा उता अझ कति धेरै छ भने खोलासम्म नै छ त। यो त यसले पहिलो लेयर मात्रै भएको। साइकल त्यहाँको भाँडाकुँडा टिपिसक्यो, क्यान्टिनै भयो। लास के गर्छ एक पन्दा भन्दा चाहिँ भाँडाकुँडो पार्ने
मान्छे त्यहीँ छ।
पल्लोमा
अलिकति अगाडि गइपुग्यो भने के पल्लो न होला। अझै अगाडि
अगाडि नजिकै
त्यसै छ त यार।
त्यो नपस्छ नि पर्छ
सबै सामान निकाल्यो कि होइन अगाडि?
निकाल्दै यता लगाएर आएको यहाँ बुढा बाजे बसिरहेको
तमासा।
त्यो हिँडेर त
अनि अगाडि एउटा अगाडि खिचिएपछि के
फेरि एक दुई दिनपछि यही जस्ता छोडाएर यहीँ राख्नु थाल्यो भने फेरि सामानहरू यहीँ चाहिँ
के भएको कहाँ छिर्छ नभए फर्किन नि सुगम छैन।
त्यसलाई चाहियो भने त त्यहीँबाट बाटो बनाएको।
अनि त्यही त, कि त फुटाउनै पऱ्यो,
यहाँ सामानहरू त्यहीँ राखेर त फेरि त्यसमा
कि त फुटाउनै पऱ्यो, नभए फर्किने चान्सै छैन। कि त उता खोलामै निस्किनु पऱ्यो।
यहाँ बत्ती सत्ती चाहिँ कहाँबाट ल्याएको? त्यो बत्तीको लाइन त भित्र हो नि, बत्ती नै भित्र लगाइदिनु होला।
डोजर त उता उता छिराइदिन्छ।
यता मान्छे त्यहाँ बसिरहेको छ खाना।
त्यसले फुटाउने डोजर त्यहीँ छ र हाल्छ होइन।
तारै तार
यो
हो, त्यो नेटको वालाहरू नि।
तारै काट्छ। अझ यो नियर तारकै काम।